नमस्ते, नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र तपाईँ अहिले देखिरहनु भएको छ, हामी छौँ यो समयमा सिन्धुलीको कमलामाई नगरपालिकामा रहेको कमलामाई पार्टी प्यालेसमा, जुन ठाउँमा चाहिँ झिल्को फिल्म चाहिँ प्रदर्शन भइरहेको छ, जुन चाहिँ एउटा सामाजिक विषयवस्तुलाई लिएर त्यो फिल्म चाहिँ बनिरहेको छ, बनेको छ। त्यो फिल्म हेर्नको लागि धेरै विद्यालयबाट नानी बाबुहरू पनि आउनु भइरहेको छ र आजको क्रममा चाहिँ म उनै नानी बाबुहरूको विचारलाई अनि उहाँहरूले यो फिल्म मार्फत के सिक्नुभयो भन्ने कुराहरूलाई जोड्न चाहन्छु। यतिखेर हुनुहुन्छ हामीसँग, उहाँलाई नै स्वागत गर्छु। हजुरको नाम?
आयुष्मा श्रेष्ठ,
कुन विद्यालयबाट आउनुभयो
श्री कमला जनज्योति माध्यमिक विद्यालय सिलामे।
अनि हजुरलाई कस्तो लाग्यो यो फिल्म हेर्दै गर्दा?
फिल्म चाहिँ एकदमै मोबाइलहरू हेर्ने मान्छेहरूको लागि चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट खालको थियो। अनि यो मोबाइलको कारणले चाहिँ घरमा चाहिँ झगडाहरू बढ्ने, बच्चालाई चाहिँ असर पार्ने रहेछ, बच्चालाई चाहिँ यसले गर्दाखेरि चाहिँ डिप्रेसनसम्म पुग्ने गर्ने यस्तो खालको रहेछ। फिल्म चाहिँ एकदमै राम्रो थियो।
अनि सोध्दै गर्दाखेरि हजुरले चाहिँ कतिको मोबाइल हेर्नुहुन्थ्यो त योभन्दा पहिले?
हाम्रो मोबाइल चाहिँ हेर्न दिनुहुन्न थियो मम्मीहरूले, किनभने अब घरमा कामहरू पनि हुन्छ, अब पढाइसँगै कामलाई पनि ध्यान दिँदा चाहिँ मम्मीहरूले चाहिँ मोबाइल चाहिँ हेर्न दिनुहुन्न थियो।
ओके, हुन्छ, यहाँहरूले सुनिसक्नु भएको छ र त्यसै गरी हामी माझमा एउटा सर पनि हुनुहुन्छ, उहाँलाई पनि म यो समयमा स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको नाम?
म सागर तिमल्सिना, श्री कमला जनज्योति मावि सिलामेको शिक्षक।
यहाँले नानी बाबुहरूलाई यसरी समेटेर लिएर आउनु भएको छ, एकदमै खुसी पनि लागेको छ। र आजको फिल्म हेर्दै गर्दाखेरि चाहिँ यहाँले के बुझ्नु
फिल्म हेर्दै गर्दाखेरि अब मोबाइलले चाहिँ विद्यार्थीहरूको वा एउटा परिवारमा पर्ने नकारात्मक असरको, त्यस मोबाइलको दुरुपयोगले गर्दाखेरि विद्यार्थीहरूमा वा अभिभावकहरूमा पर्ने, एउटा घर परिवारमा पर्ने नकारात्मक असर कतिसम्म निम्त्याउँदो रहेछ भन्ने कुराको चाहिँ यसबाट बुझ्न सकिन्छ।
हुन्छ? तपाईँले यहाँ नानी बाबुहरूलाई लिएर आउँदै गर्दाखेरि तपाईँ आफै पनि एउटा अभिभावक हुनुहुन्छ होइन? अभिभावक हुँदै गर्दाखेरि चाहिँ यो फिल्ममा हामीले हेर्दै गर्दाखेरि चाहिँ एउटा अभिभावकको चाहिँ कस्तो खालको भूमिका हुन्छ भन्ने कुराहरू पनि देखिरहेको थियो, त्यो हेर्दै गर्दा तपाईँलाई कस्तो महसुस भयो?
मुख्यतया बालबच्चा सुधार्नको लागि, एउटा घर सुखी बनाउनको लागि अभिभावककै ठुलो भूमिका हुन्छ। अब अभिभावकले बालबच्चाको ध्यान केन्द्रित गराएर अब त्यो समय सापेक्ष तरिकाले मोबाइलको सदुपयोग गराउनेतिर नै।
Thank you sir. हस् सर, यहाँलाई स्वागत छ।
धन्यवाद। मेरो नाम रामकुमार थामी। मेरो घर चाहिँ यहीँ सिन्धुली नै हो। म श्री कमला जनज्योति माध्यमिक विद्यालय सिलामेमा अध्ययनरत छु, पढाउने काम गर्छु।
सर, मैले प्रश्न गर्न चाहेँ यहाँलाई, यो फिल्म हेर्दै गर्दाखेरि चाहिँ हजुरलाई कस्तो महसुस भयो?
यो फिल्म हेर्दै गर्दाखेरि सबैभन्दा सुरुमा त यो झिल्को भन्ने टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद अनि बधाई दिन चाहन्छु, किनकि अहिलेको ठ्याक्कै जुन वातावरण छ, जस्तो अवस्था छ, त्यसैलाई टपक्क टिपेर यस फिल्म बनेको रहेछ। त्यो त म धेरै आभारी छु, यसको लागि चाहिँ म धेरै खुसी छु। भन्दै गर्दाखेरि मैले फिल्ममा देखिरहेँ यहाँ सुनिल पोखरेल यहाँ देखेँ मैले, उहाँ चाहिँ मेरो गुरु हो। म पनि काठमाडौँ आरोहण गुरुकुलको विद्यार्थी हो कि। त्यो गर्दै गर्दा हामीलाई नाटक सिकाउँदा जसरी उहाँले गर्नुभएको थियो, आज आएर पनि मैले गुरुलाई चाहिँ फिल्ममा यसरी देख्नु पाउँदा फेरि म त एकदमै खुसी लाग्यो। सँगसँगै भोलाराज सापकोटा दाजु पनि हुनुहुँदो रहेछ, उहाँ पनि आरोहण गुरुकुलकै विद्यार्थी हुनुहुन्थ्यो। उहाँहरूलाई आज मैले यहाँ सिन्धुलीमा अनि हामीले एउटा झिल्को भन्ने फिल्ममा चाहिँ उहाँलाई प्रत्यक्ष देख्दा त म भित्रैदेखि मेरो गुरु र गुरुहरूलाई म र झिल्को टिमलाई चाहिँ म धेरै भित्रैदेखि आभार प्रकट गर्न चाहन्छु। फिल्मको बारेमा कुरा गर्दाखेरि मलाई चाहिँ एकदमै भित्रैदेखि मन छुयो, एकदमै मन पर्यो। यो फिल्म चाहिँ हामी विद्यार्थीलाई मात्रै होइन, यो चाहिँ अभिभावकलाई र त्यो बच्चाको आमा बुवालाई पनि देखाउनुपर्छ, जसले गर्दाखेरि आफ्नो बच्चालाई चाहिँ कस्तो अवस्था भइरहेछ, आफ्नो बच्चाले के के गरिरहेको छ भन्ने कुरा चाहिँ आमा बुवाले पनि हेर्नु पर्दो रहेछ, थाहा पाउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ यो झिल्को भन्ने फिल्मले चाहिँ हामीलाई चाहिँ एकदमै सकारात्मक सन्देश दिने काम गरेको छ। म चाहिँ भन्छु सबैजनाले, हामीले मात्रै होइन, स्कुलको विद्यार्थीले मात्रै होइन, आम सबैजनाले चाहिँ यो झिल्को भन्ने फिल्म चाहिँ एकपल्ट सबैजनाले हेरिदिनु पनि म हार्दिक अनुरोध पनि गर्दछु भन्न चाहन्छु।
हस्, धन्यवाद। सर नमस्कार।
र नमस्कार, म नन्दलाल श्रेष्ठ, कमला जनज्योति मावि सिलामेको शिक्षक। आज चाहिँ हामीले सिलामे स्कुलका विद्यार्थीहरू, शिक्षक हामी सामूहिक रूपमा यो झिल्को हेर्न आयौँ।
असाध्यै अहिलेको यथार्थ कथावस्तुमा आधारित रहेर यो फिल्म बनेको रहेछ। असाध्यै खुसी लागेको छ, किनकि अहिलेको यो मोबाइलको बढ्दो हैन, यो त बिगबिगी, त्यसै गरी यो डिजिटल सामाजिक सञ्जालको दुरुपयोग भइरहँदाखेरि कस्तो असर पर्छ एउटा परिवारमा, सानो एउटा झिल्कोले कति ठुलो क्षति गर्छ भन्ने कुरो चाहिँ यहाँ देखियो। असाध्यै राम्रो लाग्यो फिल्म। यो हामी सबैको लागि अहिले असाध्यै आवश्यकता छ, किनकि वास्तवमा एउटा परिवार, एउटा समाज, एउटा राष्ट्रलाई पनि एउटा मोबाइलले अथवा यसको सामाजिक सञ्जालले पनि बिगारिरहेको छ भन्ने कथावस्तुमा आधारित रहेर यो फिल्म बनाएको हुनाले यो सबैले हेर्नुपर्ने र बुझ्नै पर्ने फिल्म मलाई लाग्यो। असाध्यै खुसी लागेको छ।
अनि यसै क्रममा म जोड्न चाहेँ, यहाँले नानी पनि लिएर आउनु भएको छ है। नानीलाई राख्दै गर्दा अनि आफू पनि त्यही ठाउँमा बस्दै गर्दाखेरि एउटा अभिभावक पनि हुनुहुन्छ यहाँ होइन। अभिभावकको रूपमा यहाँले पक्कै पनि आफूलाई परिकल्पना त गर्नुभयो होला, त्यो फिल गर्दै गर्दाखेरि चाहिँ यहाँलाई कस्तो महसुस भयो?
एकदमै फिल गरेको छ। होइन, वास्तवमा परिवारको लागि समय दिनुपर्ने रहेछ है। मैले चाहिँ यस्तो फिल भयो कि म एउटा शिक्षक पनि हुँ, म अभिभावक पनि हुँ, तथापि मैले चाहिँ भने जति परिवारलाई समय दिन सकिरहेको रहेनछु। बच्चाहरूको मनोभावना बुझेर होइन, छोराछोरीलाई परिवारलाई समय दिएर हामीले जति एउटा आत्मीयता, प्राकृतिक रमणीय स्थलमा जाने, घुम्ने, त्यसै गरी सँगै बस्ने, त्यो जुन हामीले समय दिएर चाहिँ परिवारसँग बिताउनु पर्ने समय अलिक कम भएको भन्ने मैले महसुस गरेँ। जस्तै कि छोराछोरीलाई पनि हामीले अभिभावकसँग, आफ्नो बुवा आमासँग जति धेरै राख्न सक्यो, उनीहरूको मनोभावना बुझ्यो, त्यति नै राम्रो हुने रहेछ भन्ने मैले यो फिल्मको सन्देश मैले हेरेँ है। असाध्यै खुसी लाग्यो। मैले मेरा छोराछोरी दुवै आएर आज सँगै बसेर हामीले हेऱ्यौँ। एकदमै मैले चाहिँ अपनत्व महत्त्व एकदमै बुझेँ क्या। परिवारमा एउटा सन्तानको माया होइन, एउटा झिल्कोले कति सकाउँदो रहेछ भन्ने चाहिँ असाध्यै फिल गरेको छु।
हुन्छ, धन्यवाद। हस्
हुन्छ, हस्, ल यहाँहरू सबैलाई धन्यवाद। असाध्यै राम्रो।
हस्। हजुरको नाम?
मेरो नाम डेभिड ढकाल, म चाहिँ सिन्धुली एकाडेमी कक्षा 10मा पढ्ने छात्र हुँ।
फिल्म हेर्न आउनु भएको छ है, हेरी पनि सक्नुभयो, कस्तो लाग्यो यहाँलाई?
समग्रमा यो फिल्म चाहिँ अहिलेको लागि हाम्रो विद्यार्थीहरूको लागि चाहिँ एकदम ज्ञानमूलक जस्तो लाग्यो मलाई चाहिँ।
अनि तपाईँ चाहिँ कतिको मोबाइल चलाउनुहुन्थ्यो त?
मेरो मोबाइल त टाइम तोकिएको छ, झन् अब 10को एसई दिने बेला भयो, खासै मोबाइल नहेरौँ नै भन्ने सोच हो। त्यही आधी घन्टा हो बेलुकाको 9:30देखि 10 बजीसम्म, त्यो नि सबै गरेर अनि फेरि 10 बजीदेखि अझै 1 घन्टा पढाइ हुन्छ अनि सुत्ने।
ओके, ल हुन्छ, तपाईँ हेर्न आउनु भएको छ र यसै गरी हेर्न नआउनु भएको होइन, हाम्रो साथीहरू हुनुहुन्छ, हाम्रो अभिभावकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ एकदम ज्ञानमूलक फिल्म के अरे चलचित्र हो। हजुरहरू नि आफ्नो बच्चा बच्चीहरूसँग आएर उहाँहरूलाई यो चलचित्र देखाएमा राम्रो हुनेछ भन्न चाहन्छु।
हस्, thank you.